जय श्री राधे, जय श्रीमन नारायण। समादरणीय श्रद्धालु भक्तजन, आज हामी श्री स्वस्थानी व्रतकथाको साङ्गे कसरी गर्ने, यदि हजुरहरू व्रत लिँदै हुनुहुन्छ भने व्रतको साङ्गे कसरी गर्ने र जसले व्रत लिनुभएको छैन तर पनि यो एक महिनाभरि माघ महिनाभरि श्री स्वस्थानी व्रत कथाको पाठ गर्नुभयो, कथा पढ्नुभयो, सुन्नुभयो भने त्यस्ता व्यक्तिहरूले कसरी यो पूर्णिमा व्रत साङ्गे गर्ने, यो जुन माघ महिनाको शुक्ल पक्षको पूर्णिमामा कसरी व्रत साङ्गे गर्ने, त्यस्तै प्रकारले यस दिनमा हामीले गर्नुपर्ने कार्यहरू के के रहेका छन्। यस दिनमा श्री स्वस्थानी व्रतकथाको समाप्तिको दिन रहेको छ, माघ स्नानको समाप्ति रहेको छ, त्यस्तै प्रकारले पूर्णिमा व्रतको दिन रहेको छ भने यस दिनमा विशेष हामीले ध्यान दिनुपर्ने कुराहरू र हामीले गर्नुपर्ने कार्यहरू के के रहेका छन्, यी सम्पूर्ण कुराहरू हामीले यस भिडियोमा प्राप्त गर्न सक्नेछौँ। भने यदि हजुरहरूले व्रत गर्नुभएको छैन भने पनि त्यो एक महिना व्रत गरे समानको पुण्य मिल्ने त्यस्ता प्रकारका मैले कार्यहरू यहाँ बताउनेछु। हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला। भने आउनुहोस् तिथिमितिद्वारा प्रारम्भ गरौँ। पूर्णिमा तिथि यो श्री स्वस्थानी व्रत समाप्ति कहिले रहेको छ त भन्दा 2082 साल माघ महिनाको 18 गते आइतबारको दिन, अङ्ग्रेजी मिति अनुसार 2026 फेब्रुअरी 1 तारिकको दिनमा यो दिन रहेको छ। पूर्णिमा माघ शुक्ल पूर्णिमाको दिन रहेको छ। यस दिनमा श्री स्वस्थानी व्रतकथाको समापन र माघ स्नान समापन, मकर स्नान समापन र पूर्णिमा व्रतको दिन रहेको छ भने यस दिनमा पूर्णिमा तिथि 53 घडी 5 पला रहेका छन् भने समय भने जुन 18 गते छ, 18 गतेको दिन बितेर जुन 19 गतेको दिनको बिहानको जुन 4 बजे छ, 4 बजेर 7 मिनटसम्मको समय रहेको छ पूर्णिमा तिथिको। भने यति बेलासम्म हामीले पूर्ण रूपमा आनन्दपूर्वक हामीले यी कार्यहरू, पूर्णिमा साङ्गेका कार्यहरूलाई हामीले गर्न सक्दछौँ। भने आउनुहोस्, सर्वप्रथम यदि हजुरहरूले श्री स्वस्थानी व्रत लिनुभएको छ, यदि व्रत लिनुभएको छ, व्रत उपासना गर्दै गर्दै हजुरहरूले शिवलिङ्ग स्थापना गरेर पूजा गरिरहनु भएको छ, व्रत गरिरहनु भएको छ, श्री स्वस्थानी व्रत कथा सुनिरहनु भएको छ भने यहाँहरूका लागि विशेष गरेर के कसरी अगाडि बढ्नु पर्दछ, साङ्गे कसरी गर्ने त भन्दा सर्वप्रथम हामी पूर्णिमाको दिनमा बिहान प्रातःकालमा ब्रह्म मुहुर्तमा उठ्नु पर्दछ, यानि कि सूर्योदयभन्दा अगाडि नै हामी उठ्नुपर्ने हुन्छ। उठिसकेपछि हामीले स्नान, सर्वप्रथम हामी शौच आदि गरिसकेपछि हामीले स्नान आदिको कर्म गर्नुपर्दछ। यो समयमा स्नानको अति नै महत्त्व, जुन माघ स्नान बताइएको छ, स्नानको अत्यन्त धेरै महत्त्व बताइएको छ। त्यसैले विशेष गरेर सकिन्छ भने पूर्णिमाको दिनमा नदीमा, तलाउ आदिमा, कुनै तीर्थहरूमा गएर हामीले स्नान गर्न सक्दछौँ। स्नान गर्दा हामीले श्री स्वस्थानी मातालाई सम्झिने, श्री साम्ब सदाशिव भगवानलाई, उनै प्रभु परमात्मा श्री हरिनारायणलाई सम्झेर, हे प्रभु मेरा सम्पूर्ण दुःख दारिद्र्यहरू नाश गरिदिनुहोस्, मेरा जीवनका जति गरेका जान अन्जानमा गरेका जति पनि पापहरू छन् ती पापहरू सबै नाश गरिदिनुहोस्, हे गङ्गे, हे गण्डकी माता भनेर हामी नदीमा, तीर्थमा आदिमा गएर हामीले सर्वप्रथम स्नान गर्न सक्दछौँ। यदि हामी तीर्थ तलाउ आदिमा जान सम्भव छैन, जान सकेका छैनौँ भने पनि घरमा यदि गङ्गाजल छ भने गङ्गाजल मिसाएर पनि नुहाउन सक्दछौँ, होइन भने थोरै तिल मिसाएर हामीले नुहाउन सक्दछौँ। नुहाउँदा हामीले गण्डकी, गोदावरी, सरस्वती, सिन्धु भनेर सबै नदीहरूको नाम लिँदै लिँदै हर हर गङ्गे भन्दै, ओम नमो भगवते वासुदेवाय, ओम हर हर महादेव भन्दै भगवानका ती दिव्य नामहरू स्मरण गर्दै गर्दै नुहाउनाले पनि अत्यन्त पुण्य मिल्छ भनेर बताइएको छ। त्यसैले यो प्रकारले सर्वप्रथम हामीले स्नान गर्नुपर्दछ। अब स्नान गरिसकेपछि हामीले शुद्ध वस्त्र धारण गर्ने, यस दिनमा सकिन्छ भने सेता वस्त्र, पहेँला वस्त्रहरू धारण गर्ने, स्त्रीवर्गहरूले राता आफ्ना श्रृङ्गारका वस्त्रहरू धारण गर्ने भने यस्तो प्रकारले शुद्ध वस्त्र धारण गर्नुपर्दछ। त्यसपछि आफ्नो नित्य जुन गायत्री मन्त्र हजुरले लिनुभएको छ, गायत्री व्रतबन्ध आदि भएको छ अथवा गायत्री मन्त्रहरू लिनुभएको छ भने गायत्री मन्त्रहरूको जप गर्ने, गुरुजनहरूद्वारा लिएका मन्त्रहरू छन् भने ती मन्त्रहरूको जप ध्यान गर्नुपर्दछ। त्यसपछि अब हामीले पूजाका निमित्त, हामीले साङ्ग गर्नका निमित्त भनेर सबै सामग्रीहरू जुटाउनु पर्दछ। त्यसपछि हामी अब जस्तै 5वटा लिङ्गहरू राखेर एउटा पूर्वमा, एउटा पूर्व र दक्षिणको बिचमा आग्नेयमा, अर्को दक्षिण र पश्चिमको बिचमा नैऋत्य र पश्चिम र उत्तरको बिचमा वायव्य र उत्तर र पूर्वको बिचमा ईशान कोणमा गरेर 5वटा लिङ्गहरू राख्न सक्छौँ। यी लिङ्गहरू गाडेर बिचमा अब दीपक कलश गणेशको पूजन गर्दै यस दिनमा हामीले व्रत लिएका छौँ भने अवश्य नै कुनै गुरुदेवको, ब्राह्मणको सहायताद्वारा गुरुदेवलाई बोलाएर, आफ्नो पुरोहित गुरुलाई बोलाएर हामीले यो साङ्गताका निमित्त यी कार्यहरू गर्न सक्दछौँ। दीपक कलश गणेशको थापना गर्ने, त्यसपछि गएर दीपक कलश गणेशको पूजा गर्ने, गरिसकेपछि हामीले विशेष भोलेनाथ श्री साम्ब सदाशिव भगवानको यजन पूजन गर्ने, श्री स्वस्थानी माताको पूजा गर्ने, स्थापनाहरू गरेर राम्रोसँग हामीले सजी सजावट बनाएर बीचमा हवन कुण्ड आदि राखेर हामीले केही मात्रामा हामीले तिल घिउद्वारा मात्रै भए पनि हवन गर्न सक्दछौँ। हवन गर्ने इत्यादि कार्यहरू हामीले यस दिनमा गर्नुपर्दछ। विशेष गरेर मैले यो एक महिनासम्म गरेको व्रतको पुण्यको प्रभावले आफ्ना जुन मनोकामनाहरू छन् ती मनोकामनाहरू परिपूर्ण हुन् है श्री स्वस्थानी माता भनेर हामीले सङ्कल्प गर्दै गर्दै मैले जे जति सम्भव भयो, जे जस्ता वस्तुहरूद्वारा सम्भव भयो मैले यी कर्महरू गरेँ। श्री स्वस्थानी माता हे परमेश्वरी, मेरो कल्याण गर्नुहोस्, मेरा यी कामनाहरू परिपूर्ण गरिदिनुहोस् भनेर हामीले यस्तो प्रकारले यजन पूजन गर्नुपर्दछ। गुरुदेवको साथमा, गुरुदेवको सहायताले हामीले यी कर्महरू गर्नुपर्दछ भने हामीले थोरै हवन गर्न सक्दछौँ। तिल जौ घिउ मिसाएर हामीले केही थोरै मात्रामा भए पनि यदि सकिन्छ भने ठुलै गर्न पनि सक्यो, यदि त्यति सकिँदैन भने पनि सानो मात्रामा, थोरै मात्रामा पनि हामीले केवल अग्नि प्रज्वलित गरेर पनि हामीले हवनादि कर्म गर्न सक्दछौँ। शिव पूजन गर्ने, रुद्राभिषेक आदि कार्यहरू गर्न सक्दछौँ, शिव पूजन गर्न सक्दछौँ। विशेष त हाम्रो शिवजीको पूजन हुन्छ, त्यसै कारणले गर्दा शिव पूजन आदि कार्यहरू हामीले गर्नुपर्दछ। श्री स्वस्थानी माताको पूजा गर्ने, श्री स्वस्थानी मातालाई अगाडि थापना गर्ने, एउटा धानको टपरीमा चामल राख्ने, चामलमाथि एउटा कलश, कलशमाथि थाली राखेर हामीले स्थापना गरेर पूजा गर्ने। अब पहिलेदेखि नै थापना गरेर पूजा गरिरहेका छौँ भने त्यही अनुसारले हामीले पूजा गर्दछौँ। यदि त्यहाँ थापना गरेका छैनौँ, अलगै थापना गर्दैछौँ भने पनि त्यो अनुसारले थापना गरेर हामीले श्री स्वस्थानी माताको विशेष रूपमा पूजा गर्न सक्दछौँ। र हामीले विशेष गरेर श्री स्वस्थानी माताको पूजा गर्दै गर्दा हामीले पुस्तक पूजन पनि गर्नुपर्दछ। श्री स्वस्थानी व्रत कथाको जुन पुस्तक छ, हामीले जुन एक महिनासम्म हामीले पढ्यौँ त्यो पुस्तकलाई पनि पूजा गर्नुपर्दछ। र पुस्तक पूजा गर्दा पनि हामीले विशेष ध्यान दिनुपर्ने कुरा के हो त भन्दा हामीले जल चढाउनु हुँदैन, अक्षता चढाउनु हुँदैन। हामीले ध्यान दिनुपर्ने पुस्तकमा अक्षता जल चढाउनु हुँदैन र भगवान विष्णुलाई, शालग्राम भगवानलाई अनि शङ्खमा अक्षता चढाउनु हुँदैन भनेर बताइएको छ। त्यसैले अनि हामीले पूजा गर्दा, पुस्तक पूजा गर्दा कहिल्यै पनि अक्षता चढाउनु हुँदैन, जल चढाउनु हुँदैन, किनभने भिज्छ नि त। त्यसैले र अक्षता चाहिँ वर्जित गरिएको छ। त्यसैले जौ चढाउन सक्दछौँ अथवा तिल चढाउन सक्दछौँ। अझ विशेष त तिल हो, तिल फुल चढाइदिने, पुस्तकमा चढाइदिइसकेपछि हामीले द्रव्य दक्षिणा चढाउने अनि नैवेद्य चढाइदिने, धुपबत्ती आरती गर्ने, दिव्य रूपमा श्री स्वस्थानी माताको पनि आरती गर्ने, श्री साम्ब सदा शिव भगवानको, शिव पार्वतीको यजन पूजन गर्दै आरती गर्ने, दिव्य रूपमा धूप दीप नैवेद्य गर्ने, यस्तो प्रकारले हामीले दिव्य रूपमा यो व्रतलाई हामीले सम्पन्न गर्न सक्दछौँ गुरुदेवहरूका साथमा। र हामीले यो पूजा आदिको कार्य सकिसकेपछि हामीले विशेष रूपमा पूर्णपात्र आदि सिधादानहरू हामीले गर्नुपर्दछ। ब्राह्मण र ब्राह्मणी, जुन ब्राह्मण हुनुहुन्छ, ब्राह्मण र ब्राह्मणीलाई हामीले जति सकिन्छ सामान्य यदि राम्रो सकियो भने, सम्भव छ भने हामीले पूर्ण रूपमा शिरदेखि पाउसम्मका वस्त्रहरू दान गर्न सक्दछौँ युगल जोडीलाई, ब्राह्मण र ब्राह्मणीलाई। अनि हामीले त्यही अनुसारले भोजन गराउने, द्रव्य दक्षिणा दिने, दान गर्ने, विशेष रूपमा अरू पनि वस्तुहरू केही अन्नदानहरू गर्न यदि इच्छुक छ भने अन्नदान, जलदान, तिलदान अनि इत्यादि दानहरू पनि हामीले विशेष रूपमा यस दिनमा गर्न सक्दछौँ। र गरिसकेपछि ब्राह्मणलाई भोजन गराएर सन्तुष्ट बनाएर द्रव्य दक्षिणा दान आदि गरेर हामीले दिव्य रूपमा यो श्री स्वस्थानी माताको व्रतलाई साङ्गता गर्न सक्दछौँ। र विशेष गरेर यसमा यो पूजा साङ्गे गर्दाखेरि विशेष हामीले ध्यान दिनुपर्ने कुरा के रहेको छ त भन्दा हामीले अनेक प्रकारका वस्तुहरू बनाएका हुन्छन्। हामीले कथामा बारम्बार सुनिरहेका छौँ। जस्तो प्रकारले 108 रोटी, 108 कुटका सुपारी, 108 पान, 108 चन्दन, 108 जौ, 108 तिल, 108 फुल, फल, जनै इत्यादि वस्तुहरू जति पनि वस्तुहरू छन् ती 108 को मात्रामा बनाउनु पर्दछ, तयारी गर्नु पर्दछ भनिएको छ। जुन हामीले 108 108 रूपमा हामीले सबै कुराहरू भेला बनायौँ, हामीले तयारी गऱ्यौँ, त्यो तयारी भएको चिज श्री स्वस्थानी मातालाई अर्पण गर्ने, अर्पण गरिसकेपछि त्यसमध्येको जुन 8-8 भागहरू छन्, जुन 8-8 रोटी, 8 रोटी, 8 कुटका सुपारी, 8 पान, जुन 8-8 भागहरू छन् ती 8-8 भाग यदि हाम्रो हजुरहरूले व्रत गर्दै हुनुहुन्छ, यदि श्रीमान घरमै हुनुहुन्छ भने श्रीमानलाई दिन सक्नुहुन्छ, यदि श्रीमान हुनुहुन्न छोरो छन् भने छोरोलाई दिन सक्नुहुन्छ, यदि छोरो पनि छैनन् भने मित छोरालाई दिने र मित छोरा पनि हुनुहुन्न भने हामीले त्यो 8-8 भाग जति पनि छन् ती 8-8 भाग लिएर गएर बगिरहेको नदीमा लगेर के भनेर त्यहाँनिर विसर्जन गरिदिने, बगाइदिने त भन्दा, हे श्री स्वस्थानी परमेश्वरी माता, हजुरको कृपाले मैले यतिका दिनसम्म व्रत उपासना गरेँ, श्री स्वस्थानी व्रत कथाको श्रवण गरेँ, पाठ गरेँ, मेरो यो मनोकामना परिपूर्ण होइजाओस् भनेर यदि यो मेरो मनोकामना पूर्ण गरिदिनुहोस् है श्री स्वस्थानी माता परमेश्वरी भनेर हामीले त्यो वस्तुलाई चाहिँ हामीले बगाइदिन सक्दछौँ। स्वस्थानी मातालाई सम्झिँदै मेरा कामना, आफ्नो जुन कामना छ त्यो कामना परिपूर्ण होस् भनेर हामीले बगाइदिन सक्दछौँ भने यसरी हामीले बगाइदिनु पर्दछ। अनि त्यो नदीमा हामीले धुपबत्ती बालिदिने, आरती गरिदिने इत्यादि कार्यहरू गर्नु पर्दछ। र यति गरिसकेपछि जुन 100 भागहरू छन् ती 100 भाग चाहिँ आफूले प्रसादको रूपमा ग्रहण गर्ने। त्यसैले हामीले रोटीहरू बनाउँदा साना साना साइजका बनाउनु पर्दछ, किनभने त्यो 100 रोटी त आफूले खानु पर्यो, 100 चिज त आफूले ग्रहण गर्नु पर्यो। त्यसैले सकिने जति साना साना बनाएर हामीले त्यो विधिलाई परिपूर्ण गर्न सक्दछौँ र श्री स्वस्थानी माताको कृपा अवश्य नै प्राप्त गर्न सक्दछौँ भने यस्तो प्रकारले हामीले यो श्री स्वस्थानी व्रतको साङ्गे गर्न सक्दछौँ जसले व्रत उपासना गर्नुभएको छ। र अब व्रत गर्नुभएको छैन जसले भने व्रत गर्नुभएको छैन तर एक महिनासम्म हजुरहरूले यो माघ महिनाभरि के गर्नुभयो त भन्दा श्री स्वस्थानी व्रत कथा चाहिँ सुन्नुभयो, कथा पढ्नुभयो, तर शुद्ध सात्विक हुनुभयो, तर व्रत चाहिँ गर्नुभएको छैन भने पनि यहाँहरूका लागि विशेष गरेर यस दिनमा पूर्णिमाको दिनमा यो जुन स्वस्थानी समाप्तिको दिन रहेको छ यस दिनमा विशेष गरेर स्नानादिको महत्त्व मैले बताइ नै सकेँ र माघ महात्म्यमा श्री स्वस्थानीको व्रतकथामा पनि हामीले अनेकौँ बार सुन्यौँ कि माघ स्नानको महत्त्व भनेर भने त्यसै कारणले माघ स्नान विशेष रूपमा यस दिनमा गर्नुपर्दछ। यदि भनिएको छ एक महिनासम्म सकियो भने व्रत गर्न सकियो भने पनि अति उत्तम हुन्छ। एक महिना सकिएन भने पनि एकादशीदेखि उतापट्टि हामीले व्रत गर्नुपर्दछ। एकादशीबाट पनि सकिएन भने 3 दिन 5 दिन जति दिन हुन्छ, यदि कुनै पनि दिन सकिएन भने पनि पूर्णिमाको दिनमा पनि विशेष रूपमा हामीले यी कर्म गर्नाले पूर्ण रूपमा हामीले फल प्राप्त गर्न सक्दछौँ। महिनाभरि, एक महिनाभरि हामीले व्रत गरे समानको पुण्य पनि हामीले प्राप्त गर्न सक्दछौँ। त्यसैले श्रद्धालु भक्तजनहरू, हामीले यदि व्रत गर्नुभएको छैन, पाठ मात्रै गर्नुभएको छ अथवा कथा मात्रै सुन्नुभएको छ भने पनि यस दिनमा स्नान आदि गर्ने, शुद्ध सात्विक हुने, त्यसपछि गएर हामीले शिव दीपकलश गणेशको पूजन गर्न सक्दछौँ। यदि घरमा शिवजी हुनुहुन्छ, स्थापना गरिएको छ भने शिवजीको पूजा गर्ने, रुद्राभिषेक जल चढाउने, पञ्चामृतले स्नान गराइदिने, बेलपत्र चढाइदिने, धतुरो चढाइदिने, त्यस्तै प्रकारले फुलहरू चढाइदिने, चन्दन अक्षता जौतिल फुलले पूजा गर्न सक्दछौँ, भोलेनाथको रुद्राभिषेक गर्न सक्दछौँ। र अनि त्यसपछि गएर हामीले विशेष रूपमा श्री स्वस्थानी व्रत कथाको जुन पुस्तक हामीले पाठ गऱ्यौँ, हामीले कथा पढ्यौँ, त्यो पुस्तकमा हामीले पूजा गरिदिने, चन्दन चढाइदिने, थोरै जौतिलले पूजा गरिदिने, फुल नैवेद्यहरू फलहरू चढाइदिने र त्यहाँनिर द्रव्य दक्षिणा चढाएर धूपदीप नैवेद्य आरती गरिदिने। यति गरिसकेपछि पुस्तकलाई ढोक गर्ने र विशेष गरेर यस दिनमा कन्याकुमारीहरूलाई अथवा ब्राह्मणहरूकोलाई बोलाएर हुन्छ कि अथवा जहाँ सम्भव हुन्छ त्यहीँ गएर टीका लगाइदिने, द्रव्य दक्षिणा दिने, दान पुण्यहरू गर्ने, सिधा दान आदि गर्ने इत्यादि कर्म दान पुण्य हामीले यस दिनमा विशेष रूपमा गरियो भने पनि अत्यन्त महत्त्वपूर्ण पुण्य मिल्ने गर्दछ। त्यसैले हामीले व्रत नबसेकाले पनि यी कर्महरू गर्नाले अत्यन्त पुण्य हामीले प्राप्त गर्न सक्दछौँ। र यसै दिनमा पूर्णिमा व्रत गर्ने भक्तहरूका निमित्त पनि विशेष पूर्णिमाको दिन रहेको छ। माघ शुक्ल पूर्णिमाको अत्यन्त ठुलो महिमा रहेको छ। त्यसैले यस दिनमा हामीले व्रत गरिरहेका छौँ भने बिहानको समयमा, दिउँसोको समयमा शिवजीको यजन पूजन गरेर सायङ्कालमा बेलुकाको समयमा हामीले चन्द्रलाई अर्घ दिन सक्दछौँ। र पूर्णिमा व्रत गर्नेहरू सम्पूर्ण भक्तहरूले यस्तो प्रकारले पूर्णिमाको व्रतलाई पनि अगाडि बढाउँदै बढाउँदै श्री स्वस्थानीको समापन हुँदैछ अनि समापन पनि गर्न सक्नुहुनेछ। त्यस्तै प्रकारले माघ स्नानको समापन पनि रहेको छ भने यस्तो प्रकारले यो विधि विधानले हजुरहरूले गर्नुभयो भने अवश्य नै श्री स्वस्थानी माताले कल्याण गर्नुहुनेछ भन्ने कामना गर्दै र हाम्रा ज्ञानका कुरा च्यानलमा आबद्ध हुनुभएका सम्पूर्ण भक्तहरू र जसले यो भिडियो हेर्दै हुनुहुन्छ यहाँहरूका घरमा सुख शान्ति समृद्धि श्री स्वस्थानी माताले प्रदान गर्नुहोस् भन्ने कामना गर्दै श्री स्वस्थानीको कृपा आशीर्वाद र हजुरहरूको सत मनोकामनाहरू परिपूर्ण हुन् भन्ने कामना गर्दै गर्दै हामी यस भिडियोबाट बिदा हुन चाहन्छौँ। जय श्री राधे, जय श्रीमन्नारायण।